यस पटकको नवरात्र कहिलेदेखि कहिलेसम्म रहेको छ यहाँहरूलाई जानकारी गराउँ। 2081 सालको चैत्र महिनाको 17 गते आइतबारका दिनबाट नवरात्र प्रारम्भ हुँदैछ। यसलाई अङ्ग्रेजीमा पनि म जानकारी गराउँ। 2025 मार्च 30 तारिकका दिनबाट नवरात्र प्रारम्भ हुँदैछ। अघिल्लो दिन 16 गते औँसी हो र औँसीको पितृहरूको लागि तर्पण, पितृहरूको लागि श्राद्ध सिधा सम्पूर्ण कर्महरू गरेर नवरात्र यस दिनबाट सुरु हुन्छ, चैत्र महिनाको 17 गते आइतबारबाट। र यस दिन ब्रह्माजीको सृष्टिको पहिलो शुभारम्भ पनि यसै दिनलाई मानिन्छ। तेल लगाउने दिन पनि हो यस दिन, निमको पात चबाउने पनि दिन हो, जुन गर्नाले नरक जानु पर्दैन। यति तागत हामीसँग भएका वनस्पतिहरू, जुन वनस्पतिहरूलाई हामी हेरचाह गर्छौँ, हाम्रै अगाडि देख्छौँ, यी वृक्षहरूलाई लगाउनाले, स्पर्श गर्नाले नरक जानु पर्दैन। कहिलेकाहीँ यिनै वृक्षहरू चबाउने, अर्चना गर्ने गर्दछौँ, जसमा यी वृक्षहरूमा तुलसी, पिपल, भेल, निम, अमला आदि पर्दछन्, जसको दर्शनले, जसलाई पूजन गर्नाले, जसका केही प्रयोगहरू गर्नाले मनुष्य मात्रले नरक पनि जानु पर्दैन। यस्ता दिव्य वृक्षहरू पनि हामीसँग रहेका छन्। यस कारणले गर्दा यस दिन निमको पातहरू चबाउने गरिन्छ, तेल लगाउने गरिन्छ, किनभने यो मौसम परिवर्तनको पनि समय हो। अब यसपाला नवरात्र कहिलेसम्म रहेको छ भन्दा यसपालि नवरात्र जम्मा 8 दिन रहेका छन्। यानि कि यसलाई म हजुरहरूलाई जानकारी गराउँ कि चैत्र महिनाको 24 गते रामनवमी हो। चैत्र महिनाको 24 गते रामनवमी पर्दछ, आइतबारको दिन रामनवमी व्रत, राम जयन्ती, भगवान मर्यादा पुरुषोत्तम राम यसै दिन प्रकट हुनुभएको थियो। यस कारणले गर्दा यस दिनसम्म नवरात्र रहेको छ। चैती दशैं भने 23 गते रहेको पनि म जानकारी गराउँछु, शनिबारको दिनमा। भले एउटा तिथि कम होस्, तर देवीको पूजा उपासना आराधनाको पर्व यिनै हो। अब यो नवरात्रको समयमा देवीको पूजा उपासना आराधना हुन्छ। हामीले ब्राह्मण गुरु पुरोहितहरूबाट पनि नवरात्रको पूजा गराउन सक्दछौँ भने हाम्रो आफ्नो श्रद्धा जस्तो छ, भक्तिभाव जस्तो छ, देवीका मूर्ति फोटाहरू छन् भने तिनै मूर्तिहरूलाई स्नान गराएर शुद्ध बनाएर प्रथम दिन भनेको यस दिनबाट हामीले देवीको अगाडि 9 दिनसम्मको लागि घटस्थापना गरेर जमराहरूलाई पनि राखेर अखण्ड रूपमा 9 दिन दियो बालेर नवरात्रभरि केही दुर्गा सप्तशती चण्डी पाठ गरेर अथवा सुनेर अथवा नवार्ण मन्त्रहरू जप, दुर्गाका कैयौँ स्तोत्र मन्त्रहरू पाठहरू गरेर हामीले 9 दिन आफूले पनि भक्तिभावपूर्वक रहन।